ल, हिजो हामीले लेबर पढिरहेको थियौँ हैन। लेबरको फर्स्ट स्टेजमा थोरै कुरा हामीले गरेका थियौँ। आज त्यस पछाडि है लेबरमा, अब लेबरको फर्स्ट स्टेजको बारेमा हामीले थोरै physiological change during first stage of labor. Physiological changes during the first stage of labor. First stage of labor मा के के फिजियोलोजिकल चेन्जेसहरू हुन्छ त्यो हेरौँ है। त फर्स्ट स्टेज अफ लेबरमा महिलाको शरीरमा के के चेन्जेस हुन्छ त सबैभन्दा पहिला fundal dominance, fundal dominance, fundal dominance. अगाडि यो थोरै लेख्नु, त्यसको बारेमा म अहिले भन्छु। फन्डल डोमिनेन्स, त्यस्तै polarity of uterus, polarity of uterus, polarity of uterus भयो। त्यस्तै रिट्र्याक्सन रिङ, रिट्र्याक्सन रिङ, रिट्र्याक्सन रिङ हैन, polarity of uterus, retraction ring. त्यस्तै अरू भनेको के हो, जस्तै fetal axis pressure, fetal axis pressure, यो नोट गर्नु, यसको बारेमा अहिले म कुरा गर्छु। Fetal axis pressure, cervical dilation, cervical dilation, cervical effacement, cervical effacement, rupture of membrane, rupture of membrane, short discharge, short discharge, formation of amniotic fluid. Formation of amniotic fluid. ल, अब यसको बारेमा हामी थोरै कुरा गरौँ। के अरे physiological changes during the first stage of labour भनेको के हो कि फर्स्ट स्टेज अफ लेबरको बेलामा महिलाको शरीरमा के के चेन्जेसहरू, के के फिजियोलोजिकल चेन्जेसहरू आउँछ जसले लेबरलाई के गर्छ, प्रोग्रेस गर्नमा मद्दत गर्छ। सुरुमै छ फन्डल डोमिनेन्स। यो फन्डल डोमिनेन्स भनेको के हो पहिला त्यो बुझ्नुहोस्। फन्डल डोमिनेन्स भनेको के हो कि जुन युटेरसको तपाईहरुले फन्डस पढ्नु भएको छ हैन, यो फन्डस के आउनु, तल आउनु, फन्डस तल आउने अवस्था। फन्डस कहाँ आउने, तल झर्ने, तल आउने अवस्था हैन। फन्डस तल आउने अवस्थालाई के भन्छ, फन्डल डोमिनेन्स भन्छ। यो कसरी हुन्छ, जस्तै यो युटेरस भयो, मान्नुहोस् कि यो युटेरस छ, त यो युटेरस जब कन्ट्र्याक्सन हुन्छ, कन्ट्र्याक्सन र रिट्र्याक्सन हुन्छ, त्यो कन्ट्र्याक्सन हुँदाखेरि खुम्चिन्छ, खुम्चिँदाखेरि यो फन्डस पार्ट के हुन्छ त तल झर्दै जान्छ। जसरी खुम्चिँदाखेरि यो साँघुरो हुन्छ हैन, साँघुरो हुँदै हुँदै जसरी यो माथिबाट तल सर्दै जान्छ त यहाँको बच्चा पनि के हुन्छ, तल धकालिन्छ कि धकालिँदैन? पहिला यति फन्डस थियो त बच्चा यहाँसम्म थियो, फन्डस यति भयो त बच्चा धकालेर के आयो त तल आयो। त यही तल सर्ने तल झर्ने अवस्थालाई के भन्छ त फन्डल डोमिनेन्स भन्छ है। दोस्रो छ पोलारिटी अफ युटेरस। दोस्रो के छ, polarity of uterus. Polarity of uterus भनेको के हो कि यो एक किसिमको के हुन्छ त त neuro transmission polarity of uterus भनेको के हो कि पोलारिटी अफ युटेरसमा के हुन्छ कि एक ठाउँबाट जस्तै कि नर्भ्सहरू, न्युरो ट्रान्समिटर, जस्तै एक ठाउँबाट यहाँ फन्डसबाट पेन सुरु हुन्छ त यो पेन सरेर के हुन्छ? युटेरस भरि आउँछ। फन्डसबाट पेन सुरु भयो, यहाँबाट पेन सरेर यहाँबाट पेन सरेर कहाँ आउँछ त? युटेरसको लोवर पार्टसम्म आउँछ। फन्डसबाट पेन सुरु हुन्छ र युटेरसको एक ठाउँबाट अर्को ठाउँमा यो पेन के हुन्छ त? सरेर जान्छ। जस्तै यो पेन भनेको कन्ट्र्याक्सन हो। युटेरसको एक ठाउँबाट कन्ट्र्याक्सन स्टार्ट भयो र त्यो स्टार्ट सरेर युटेरसको कहाँ आउँछ त? तल पार्टमा आउँछ। भनेपछि यसलाई के भन्छ? पोलारिटी अफ युटेरस है, पोलारिटी अफ युटेरस, ठिक छ। यो पोलारिटी अफ युटेरसमा के हुन्छ? जस्तै यो माथिको पार्टमा कन्ट्र्याक्सन भयो भने तलको पार्ट रिल्याक्स हुन्छ हैन। अब एकैचोटि हेर्नु, माथि पनि कन्ट्र्याक्सन तल पनि कन्ट्र्याक्सन, यो पार्ट हार्ड हुन्छ, यहाँबाट बच्चा बाहिर निस्किँदैन। त माथि कन्ट्र्याक्सन भयो तल रिल्याक्सेसन, तल कन्ट्र्याक्सन भने माथि के हुन्छ त? रिल्याक्सेसन हुन्छ। त यसरी यो दुईटा जुन पोल हुन्छ, अप्पर पोल र लोवर पोल, त अप्पर पोल र लोवर पोलको बिचमा के हुन्छ? एउटा कन्ट्र्याक्सन हुन्छ, अर्को रिल्याक्सेसन हुन्छ र न्युरो ट्रान्समिटर एक पोलबाट अर्को पोलमा के हुन्छ त? गइरहेको हुन्छ है। ल, त यसमा लेख्न सक्नुहुन्छ न्युरो भन्दा neurotransmitted between the two pole of uterus at a time of labor. त्यसपछि रिट्र्याक्सन रिङ, हैन। रिट्र्याक्सन रिङ भनेको के हो कि यो युटेरसको अर्को हुन्छ रिट्र्याक्सन रिङ। रिट्र्याक्सन रिङ भनेको के हो कि युटेरस कन्ट्र्याक्सनको बेला, जस्तै नर्मल लेबर कन्ट्र्याक्सनको बेलामा युटेरसमा एउटा रिङ, हाम्रो जस्तै फिङ्गरमा जुन रिङ लगाउनुहुन्छ नि त्यस्तै रिङ जस्तो एउटा बिचमा गोलो स्ट्रक्चर बिच युटेरसमा बन्छ, त्यो रिङलाई के भन्छ? रिट्र्याक्सन रिङ। यो दुई थरीको हुन्छ। एउटा रिट्र्याक्सन रिङ हुन्छ फिजियोलोजिकल, जुन नर्मल लेबरमा हुन्छ। यो रिट्र्याक्सन रिङ है। रिट्र्याक्सन रिङ के हुन्छ? रिट्र्याक्सन रिङ भनेको के हो? A rigid form between upper and lower segment of uterus. A rigid form between upper and lower segment of uterus. Uterus को upper र lower segment को बीचमा, जस्तै यो युटेरस भयो, यो युटेरस भयो, त्यसको अप्पर र लोवर सेगमेन्टको बीचमा एउटा यसरी एउटा रिङ बन्नु, यही रिङलाई के भन्छ त? रिट्र्याक्सन रिङ हुन्छ। यो कन्ट्र्याक्सनको बेलामा हुन्छ। यो दुई थरीको हुन्छ। यो के हुन्छ त? दुई थरीको हुन्छ। दुई थरीको एउटा के के हुन्छ? एउटा हुन्छ फिजियोलोजिकल रिङ जुन नर्मल लेबरमा हुन्छ, कस्तोमा? नर्मल। र अर्को हुन्छ प्याथोलोजिकल रिङ। प्याथोलोजिकल रिङ भनेको एबनर्मल लेबर, एबनर्मल लेबर। र नर्मल लेबरमा जुन फर्मेसन हुन्छ यो फिजियोलोजिकल रिङ हुन्छ। एबनर्मल लेबरमा जुन हुन्छ त यसलाई के भन्छ त? That is call के अरे, यसलाई भन्छ प्याथोलोजिकल। र यो प्याथोलोजिकललाई के भन्छ? Bundles of ring. तपाईँले यो क्वेसन सोध्न सक्छ, यो इम्पोर्टेन्ट छ है। Bundles of ring, bundles of ring, bundles of ring भनेको के हो त? यो प्याथोलोजिकल रिङ हो है। कस्तो हो? प्याथोलोजिकल रिङ, जुन एबनर्मल लेबरमा के हुन्छ त? फर्मेसन हुन्छ। अर्को एउटा हुन्छ फिटल एक्सिस प्रेसर। यो फिटल एक्सिस प्रेसर भनेको के हो? यो तपाईँहरूले यति डिटेलली सोध्दैन, यो नामहरू मात्र याद राख्नु होला। फिटल एक्सिस प्रेसर भनेको के हो? जस्तै यो युटेरस भयो त मलाई भन्नुहोस्, जस्तै बच्चा लङ्गिच्युडनल लाइनमा बसिरहेको छ, यहाँ बच्चाको हिप छ, यो के छ? हिप, र यहाँ छ टाउको। जब युटेरस कन्ट्र्याक्सन गर्छ नि त बच्चाको हिपलाई प्रेस गर्छ। बच्चाको हिपलाई प्रेस गर्यो भने बच्चाको भर्टिब्रा हुँदै भर्टिब्रा हुँदै यो प्रेसर कहाँ जान्छ? बच्चाको टाउकोमा जान्छ। र यो टाउकोले कहाँ प्रेसर दिन्छ त? सर्भिक्समा। सर्भिक्स मुख यसले के गर्छ त? खुलाउनमा मद्दत गर्छ है। त यसलाई के भन्छ? फिटल एक्सिस प्रेसर। कि बच्चाको हिपमा यदि युटेरसको फन्डसले प्रेसर गर्दा बच्चाको टाउकोलाई कहाँ प्रेसर दिन्छ त? यो सर्भिक्समा। र सर्भिक्सको मुख ओपन हुनलाई के भन्छ? यसलाई फिटल एक्सिस प्रेसर भन्छ। सर्भाइकल डाइलेसन तपाईँहरूलाई थाहै छ, इफेसमेन्टको बारेमा कुरा गरि नै हाल्यो, सर्भाइकल मेम्ब्रेन रप्चरको बारेमा पनि कुरा गरिहाल्यो, सोर डिस्चार्जमा हिजै कुरा गर्यो, र यो मेम्ब्रेन रप्चर भएपछि एम्नियोटिक फ्लुइड डिस्चार्ज हुन्छ, यो पनि हिजै कुरा गरिसकेको छ। त यो सबै चाहिँ के हो त? फिजियोलोजिकल चेन्जेस ड्युरिङ the के हो त? लेबर। यो तपाईँले फिटल एक्सिस प्रेसरमा लेख्न सक्नुहुन्छ कि फिटसको हिपमा प्रेसर पर्दा फिटसको हेडले सर्भिक्स ओपनमा मद्दत गर्नु। यसलाई नि के भन्छ? फिटल एक्सिस प्रेसर भन्छ। म सर्भाइकल डाइलेसन यस पछाडि लेखिदिन्छु। सर्भाइकल डाइलेसन अघि मेटेको थिएँ जुन, ल यो भयो है। त यो सबै के भयो? Physiological changes during the first stage of labour. अब फर्स्ट स्टेज अफ लेबरको बेलामा हामीले केही कुरा मोनिटर गर्नुपर्छ, केही कुरा हामीले के गर्नुपर्छ? मोनिटरिङ गर्नुपर्छ हैन। जस्तै महिला फर्स्ट स्टेज अफ लेबरमा छ भनेपछि समथिङ हामीले केही कुरा मोनिटर गर्नुपर्छ। Monitor during first stage of labour. First stage of लेबरको बेला हामीले केही कुरा मोनिटर गर्नुपर्छ। हामीले के के कुरा मोनिटर गर्नुपर्छ त्यो थोरै हेर्नुहोस्। जस्तै हामीले मेन चाहिँ तिनवटा कुरा मोनिटर गर्नुपर्छ, चारवटा कुरा मेन मोनिटर गर्नुपर्छ हैन। त्यो हेरौँ है, जुन ल्याटेन्ट र एक्टिभ फेजमा दुईटैमा हामीले के गर्नुपर्छ त? मोनिटर गर्नुपर्छ। त जस्तै यो भयो एउटा लाइन, यो भयो अर्को लाइन, यो भयो पारामिटर, पारामिटर, ठिक छ। यो ल्याटेन्ट फेज र यता भयो active phase, active phase, latent phase, active phase, parameter, latent phase, active phase. पारामिटरमा के छ? हामीले के के कुरा मोनिटर गर्नुपर्छ? जस्तै टेम्परेचर, त्यस्तै के अरे सर्भाइकल डाइलेसन, सर्भाइकल डाइलेसन है, temperature, cervical dilation, head descent, head descent हैन, color of amniotic fluid, amniotic Fluid, color of amniotic fluid हैन। त्यस्तै मोल्डिङ, यो यति कुरा जस्तै temperature, cervical dilation, head descent, color of amniotic fluid र मोल्डिङ, यति कुरा हामीले मोनिटर गर्नुपर्छ। जुन एक्टिभ फेजमा एभ्री कति कति घन्टामा त एभ्री 4-4 घन्टामा, 4 आवरमा, प्रत्येक 4-4 घन्टामा हामीले टेम्परेचर हेर्ने, सर्भाइकल डाइलेसन हेर्ने, हेड तल डिसेन्ट भइरहेको, तल झरिरहेको छ कि छैन। जस्तै स्टेसन अनुसार यो थाहा हुन्छ, 0 station, +1, +2, +3, +4, +5 होइन। त्यस्तै हामीले मोल्डिङ अस्ति नै पढाए, grade 1, grade 2, grade 3 moulding होइन। एम्नियोटिक फ्लुइडको कस्तो छ, म्युकोनियम छ कि छैन, क्लियर छ, म्युकस छ कि छैन, के छ, त्यो हामीले प्रत्येक 4-4 घन्टामा गर्ने होइन। त्यही अब एक्टिभ फेजमा गयो भने एक्टिभ फेजमा टेम्परेचर है, त्यस्तै बिपी, यो चाहिँ एभ्री 2 आवरमा, एभ्री कति 2 our, every 2 घन्टामा, तर बाँकी सबै 4 घन्टामा। टेम्परेचर बिपी मात्र 2 घन्टा। यसमा एउटा ब्लड प्रेसर छुटेको छ है, यसमा के छुटेको छ, ब्लड प्रेसर, बिपी छुटेको छ। ल त हेर्नुहोस्, ल्याटेन्ट फेजमा यो सबै कुरा 4-4 घन्टा। अब त्यही महिला एक्टिभ फेजमा पुग्यो भने बिपी टेम्परेचर 2-2 घन्टा र बाँकी सबै कति कति घन्टा, 4-4 घन्टामा। त्यस्तै दुईमा पल्स रेट, पल्स रेट भनेको it is a result of heart rate हो होइन। त यो पल्स रेट भनेको मदरको पल्स रेट भनेको छ। कसको पल्स रेट? त मदरको पल्स रेट। बच्चाको पल्स रेट भनेको फिटल हार्ट रेट हुन्छ है, बच्चामा पल्स रेट हुँदैन, एफएसएच एफएच के अरे फिटल हार्ट रेट एफएचआर हुन्छ होइन, एफएचआर हुन्छ। ओके, पल्स रेट भनेको मदरको 30 देखि लिएर 60 मिनटमा हामीले हेर्नुपर्छ। कुन फेजमा? त ल्याटेन्टमा। र एक्टिभमा पनि 30 देखि लिएर 60 मिनटमै मोनिटर गर्नुपर्छ, ठिक छ। त्यस्तै फिटल हार्ट रेट एफएचआर भनेको के भयो? Fetal heart rate. Fetal heart rate latent फेजमा 30 मिनटमा, कति मिनटमा? 30 मिनट। एक्टिभ फेजमा कति मिनटमा त 15 मिनटमा हामीले हेर्नुपर्छ। त्यस्तै कन्ट्र्याक्सन, कन्ट्र्याक्सन भनेको युट्राइन कन्ट्र्याक्सन होइन। युट्राइन कन्ट्र्याक्सन जुन छ त्यो यो ल्याटेन्ट फेजमा एभ्री our प्रत्येक घन्टामा हेर्ने र यो कुन फेजमा? एक्टिभ फेजमा गयो भने एभ्री 30 मिनटमा, एभ्री 30 मिनटमा हेर्नुहोस्। यति कुरा हामीले फर्स्ट स्टेज अफ लेबरमा हामीले ल्याटेन्ट र एक्टिभ फेजमा मोनिटर गर्नुपर्छ। ट्रान्जिसनल फेजमा खासै हामीले मोनिटर गर्ने केही जरुरी छैन। ट्रान्जिसनल फेजमा यही एक्टिभ फेजकै कुराहरू के गर्नुपर्छ त मोनिटर गर्नुपर्छ, किनभने त्यहाँ 8 देखि 10 सेन्टिमिटर डाइलेसन भयो भने त्यसलाई ट्रान्जिसनल भन्छ। त्यो बेलामा अब सेकेन्ड स्टेजमा गएर आउँछ, बेबी डेलिभरीतर्फ हाम्रो के हुन्छ ध्यान हुन्छ है। हेर्नुहोस् त यो सबै एक्टिभ र ल्याटेन्टमा हामीले यति यति मिनटमा मोनिटर गर्नुपर्छ है। अब यही बेलामा हामीले पार्टोग्राफ भर्न सुरु गर्छौँ। के गर्छौँ? पार्टोग्राफ भर्न पनि यही बेलामा सुरु गर्छौँ। जुन ल्याटेन्ट फेज सुरु भयो त के अरे ल्याटेन्ट फेजमा त जब 4 सेन्टिमिटर सर्भाइकल डाइलेसन हुन्छ, सरी एक्टिभ फेज जब सुरु हुन्छ 4 सेन्टिमिटर डाइलेसन हुन्छ त हामीले के गर्छौँ त पार्टोग्राफ भर्न सुरु गर्छौँ है। यो सर्भाइकल डाइलेसन 4 सेन्टिमिटर छ, 5 सेन्टिमिटर मैले कतै पनि भेटाएन, मैले हेरेको है। तपाईँहरूले कुनै बुकमा भेटाउनु भयो भने मलाई मेसेज गर्नुहोला। त पार्टोग्राफलाई भन्छ सर्भिकोग्राफ। पार्टोग्राफलाई भन्छ सर्भिकोग्राफ, पार्टोग्राफ यसलाई भन्छ सर्भिकोग्राफ है। पार्टोग्राफ जुन छ त पार्टोग्राफ भनेको यो आविष्कार कसले गर्यो पार्टोग्राफको? त इए फ्राइडम्यान भन्छ, इए फ्राइडम्यान। इए फ्राइडम्यानले कहिले? 1954 एडीमा, 1954 एडीमा यसले के गर्यो त पार्टोग्राफ भन्ने यो स्कोरिङ जुन स्केल छ, पार्टोग्राफको जुन स्कोरिङ जुन चार्ट छ त्यो चार्ट 1955मा 1954मा यसले इएफ फ्राइडम्यानले यसको आविष्कार गर्यो। पछि डब्लुएचओले, कसले? डब्लुएचओले, पछि डब्लुएचओले यसलाई के गर्यो? मोडिफाई गर्यो, मोडिफाई गर्यो। पार्टोग्राफ मोडिफाई पछि कसले गर्यो? डब्लुएचओले गर्यो। डब्लुएचओमा पनि दुईटा साइन्टिस्ट हैन, दुईटा डक्टर जसको नाम फिलिपोर्ट्स र कास्ट भन्ने छ। कसले मोडिफाई गर्यो? फिलिपोर्ट एन्ड केस्ट। फिलिपोर्ट एन्ड केस्ट भन्ने दुईटा साइन्टिस्टले हैन, दुईटा साइन्टिस्टले यसको के गर्यो त? यो पछि डब्लुएचओ को दुईटा साइन्टिस्टले यसलाई मोडिफाई गर्यो है। जुन पार्टोग्राफ छ त पार्टोग्राफ हामीले भर्न कुन बेलादेखि सुरु गर्छौँ त? सर्भिक्स 4 सेन्टिमिटर के हुन्छ त? डाइलेट हुन्छ। सर्भाइकल डाइलेसन कति सेन्टिमिटर? 4 सेन्टिमिटर भयो भने हामीले के गर्छौँ? पछि पार्टोग्राफ फुल फिल गर्न स्टार्ट गर्दछौँ, स्टार्ट गरिन्छ हैन, गरिन्छ। सर्भिस कति? 4। हिजो तपाईँहरूले 5 सेन्टिमिटर भन्नुभयो त मैले 5 सेन्टिमिटर कतै पनि भेटाइनँ, एकचोटि हेर्नु होला है, कुनै बुकमा छ भने मलाई पठाउनु होला, ठिक छ। अब 4 सेन्टिमिटर वा तपाईँले स्टार्ट अफ समटाइम यसरी भन्नुहोस्, start of latent, start of active phase, active phase, active phase भनेको 4 सेन्टिमिटर पछाडि हो हैन। त एक्टिभ फेज स्टार्ट भयो भने त्यस पछाडि पनि के गर्नुहुन्छ त? भर्न सुरु गर्छ। अब पार्टोग्राफमा रेकर्ड गर्नुपर्ने कुराहरू, पार्टोग्राफमा के के कुरा भरिन्छ यो तपाईँ सबैजनालाई थाहा भएकै कुरा हो हैन। तपाईँलाई थाहा छ कि थाहा छैन पार्टोग्राफमा के के कुरा भर्नुपर्छ भनेर? पार्टोग्राफ त भर्नुभयो होला नि। के छ पार्टोग्राफको बारेमा के आइडियाहरू छ कि छैन? पार्टोग्राफको बारेमा आइडिया छैन? अहिलेसम्म भरा छैन पार्टोग्राफ? ल ठिक छ, छैन भनेपछि अब अहिले चाहिँ भर्ने सिक्ने है। त पार्टोग्राफ भर्दाखेरि हामीले यी निम्न कुराहरू भर्छौँ। पार्टोग्राफमा के के कुरा रेकर्ड गर्नुपर्छ र कसरी भन्ने म तपाईँहरूलाई एउटा फिगरै डाउनलोड गरेर अहिले हेराउँछु। ल त पार्टोग्राफमा है, त पार्टोग्राफमा रेकर्ड गर्ने कुराहरू, पार्टोग्राफमा रेकर्ड गर्ने कुराहरू, पार्टोग्राफमा रेकर्ड गर्ने कुराहरू के के हुन्छ है? पार्टोग्राफमा रेकर्ड गर्ने कुराहरू के के गरिन्छ त? सबैभन्दा पहिला पेसेन्टको इन्फर्मेसन है, पेसेन्टको biodata of patient, पेसेन्टको हामी के गर्छौँ? बायोडाटा भर्छौँ है, के अरे इन्फर्मेसन हैन। त्यसपछि मेम्ब्रेन रप्चर छ कि छैन, मेम्ब्रेन रप्चर छ कि छैन हैन, ग्राभिडा पारा, ग्राभिडा पारा हैन, ग्राभिडा पारा पनि रेकर्ड गरिन्छ। यो पेसेन्टको इन्फर्मेसनहरू लेखिसके पछाडि त्यसरी हामी fetal heart rate, fetal heart rate, एफएचएस भनिन्छ हैन, fetal heart rate, fetal heart rate FHR है। एम्नियोटिक फ्लुइड के हामी एम्नियोटिक फ्लुइड, एम्नियोटिक फ्लुइडको बारेमा म लास्टमा लेख्छु है। त्यस पछाडि प्रोग्रेस अफ लेबर छ कि छैन, progress of labour, progress of लेबरमा जस्तै डिसेन्ट अफ हेड हैन, डिसेन्ट अफ हेड कतिको छ, सर्भाइकल डाइलेसन कतिको भइरहेको छैन, descent of head, descent of head जसलाई स्टेसन पनि भनिन्छ हैन, स्टेसन कतिको छ भन्ने कुरा हामी रेकर्ड गर्छौँ। त्यस पछाडि कन्ट्र्याक्सन, कन्ट्र्याक्सन कस्तो छ, माइल्ड छ, मोडरेट छ, एकदमै स्ट्रङ कन्ट्र्याक्सन छ। सर्भाइकल डाइलेसन, सर्भाइकल डाइलेसन हैन। त्यस्तै यदि अक्सिटोसिन दिएको छ भने अक्सिटोसिन, अदर ड्रग छ भने अदर ड्रग, कुनै ड्रगहरू चलाएको हुन्छ नि। त्यस्तै मेटेर्नल भाइटल साइन, मेटेर्नल भाइटल साइनहरू जस्तै टेम्परेचर, बीपी, पल्स हैन, यिनीहरू देखिन्छ हैन। त्यस्तै अब हामीले एम्नियोटिक फ्लुइड देख्छौँ। एम्नियोटिक फ्लुइड माथि नै देख्ने हो, तर मैले तल किन लेखेको किनभने तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। एम्नियोटिक फ्लुइड देख्दाखेरि एम्नियोटिक फ्लुइडमा निम्न कुराहरू देखिन्छ। एम्नियोटिक फ्लुइडमा के के देखिन्छ त? एम्नियोटिक फ्लुइडमा सबैभन्दा पहिला देखिन्छ इन्ट्याक्ट अफ मेम्ब्रेन, आईबाट के भयो? Intact of membrane, membrane intact भएको छ कि छैन। आरबाट के भयो? Rupture, rupture of membrane. C भनेको clear fluid, amniotic fluid clear छ कि छैन, एम्नियोटिक फ्लुइड क्लियर छ कि छैन। एम भनेको meconium stain, meconium stain, meconium stain भनेको बच्चाले दिशा गरेको छ कि छैन। कस्तो कलर हुन्छ? Greenish colour. यदि बच्चाले यदि दिशा पास गरेको छ भनेपछि म्युकोनियम यानि कि एम्नियोटिक फ्लुइडको कलर कस्तो हुन्छ त? Greenish colour. यदि ब्लिडिङ भएको छ भने ब्लड स्टेन, ब्लड स्टेन। अर्थात् कि यतिवटा कुरा हामीले केमा हेर्छौँ त? एम्नियोटिक फ्लुइडमा। इन्ट्याक्ट मेम्ब्रेन, इन्ट्याक्ट भनेको के हो कि मेम्ब्रेन यसरी पिभी गर्दाखेरि मेम्ब्रेन पुक एउटा डल्लो जस्तो बाहिर निस्केको हुन्छ तर फुटेको हुँदैन। त्यसपछि रप्चर मेम्ब्रेन भयो हैन। त्यस पछाडि क्लियर एम्नियोटिक फ्लुइड छ कि एम्नियोटिक फ्लुइडमा ब्लड छ कि उसले दिशा पास गरेको छ। यतिवटा कुरा हामीले केमा हेर्छौँ त? यो सबै कुरा हामी केमा हेर्छौँ त? That is called यो एम्नियोटिक फ्लुइडमा। त्यस्तै अब जुन यो कन्ट्र्याक्सन छ, यो के छ? कन्ट्र्याक्सन। त कन्ट्र्याक्सन भनेको तीन थरीको हुन्छ। यो कन्ट्र्याक्सन कति प्रकारको हुन्छ? यो तीन प्रकारको हुन्छ। कन्ट्र्याक्सन जम्मा तीन थरीको छ। एउटा हुन्छ माइल्ड कन्ट्र्याक्सन, अर्को हुन्छ मोडरेट कन्ट्र्याक्सन र अर्को हुन्छ स्ट्रङ कन्ट्र्याक्सन। माइल्ड, मोडरेट र स्ट्रङ कन्ट्र्याक्सन गरेर जम्मा तीन थरीको कन्ट्र्याक्सन हुन्छ। माइल्ड कन्ट्र्याक्सन भनेको लेस देन 20 सेकेन्ड। यदि कसैको युट्रस कन्ट्र्याक्सन भयो र एकचोटि कन्ट्र्याक्सन भएको 30 सेकेन्ड 20 सेकेन्डभन्दा यदि कमसम्म कन्ट्र्याक्सन छ भने यसलाई भन्छ माइल्ड कन्ट्र्याक्सन। 20 देखि लिएर 40 सेकेन्डको बिचमा यदि कन्ट्र्याक्सन छ भने यसलाई भन्छ मोडरेट कन्ट्र्याक्सन र मोर देन 40 सेकेन्डसम्म कन्ट्र्याक्सन छ भने यसलाई के भन्छ त? स्ट्रङ कन्ट्र्याक्सन भनिन्छ। यसलाई के भनिन्छ? Strong contraction. ठिक। सर्भाइकल डाइलेसन मैले अघि नै कुरा गरिसकेँ, कति सेन्टिमिटर हुनुहुन्छ? 10 सेन्टिमिटर।
इन्जेक्सन अक्सिटोसिनको कुरा आइसक्यो। फिटल हार्ट रेट कति हुनुपर्छ त? हेर्नुहोस्, फिटल हार्ट रेट बच्चाको 120देखि लिएर 160को बिचमा हुनुपर्छ बिट पर मिनट। यो भनेको बेस्ट हो है। तर यदि कसैको 100देखि लिएर 180को बिचमा छ बिट पर मिनट, त यो पनि के हो? राम्रो। 100भन्दा कम भयो भने ब्रेडिकार्डिया, 180भन्दा बढी भयो भने त्यसलाई के भने टेकिकार्डिया भन्न मिल्छ। ठिक छ। ब्रेडिकार्डिया र टेकिकार्डिया भन्नको लागि कति? 100भन्दा कम र 180भन्दा बढी। यो दुईटै अवस्थामा योभन्दा कम वा योभन्दा बढी भयो भने यो अवस्थालाई भन्छ फिटल डिस्ट्रेस। यसलाई के भन्छ? फिटल डिस्ट्रेस, फिटल डिस्ट्रेस भन्छ है। ल, अहिले यसको बारेमा म कुरा गर्छु। त तपाईँहरूलाई एउटा म पार्टोग्राफको फिगर डाउनलोड गरेर यहाँ पार्टोग्राफ कस्तो हुन्छ र यसलाई कसरी भन्ने कुरा तपाईँहरूलाई म यो फिगरको माध्यमबाट हेराइदिन्छु ल है। ओके, एकछिन वेट गर्नु। यो फिगरमा हेर्नु त, यो पार्टोग्राफको फिगर इमेज। यहाँ पार्टोग्राफको फिगर हेर्नु है, सबजना देखिराख्नु होला सायद। यो हेर्नुहोस्, सुरुमै छ पेसेन्टको नाम होइन, पेसेन्टको नाम। जस्तै पेसेन्टको नाम एउटा लेखौँ ल, के लेख्दौँ? गीता लेखौँ है, गीता। ग्राभिडा कति छ? सपोर्टेड अब 2 लेखौँ है, 2 ग्राभिडा छ, पारा 1 छ, हस्पिटल नम्बर भयो, डेट अफ एडमिसन टाइम लेखिदिनुहोस्, टाइम अफ एडमिसन कति हुन्छ, रप्चर अफ मेम्ब्रेन हो कि होइन, कति बजे भयो, जस्तै 4:45 भयो भने 4:45 लेख्नुहोस्, टाइम कति बजे भयो रप्चर अफ मेम्ब्रेन हामीले लेखिदिनुपर्छ। ओके, ल डेट पनि लेखिहालौँ न त, एडमिसन डेट आजको लेखौँ है, 2082 साल 6 को महिना 21 20 गते, 2082 साल 6 को महिना 20 गते। टाइम अफ एडमिसन ल कति बजे? 4 बजेर 45 मिनटमा यो एडमिसन एएमपिएम हामीले लेख्नुपर्छ है। हस्पिटल नम्बर ल 22:45 लेखौँ है। ल अब यो तपाईँले भरिसके पछाडि बल्ल सुरु गर्नुपर्छ fetal heart rate. Fetal heart rate 100 भन्दा कम छ कि 100 भन्दा माथि कति छ, तपाईँले जति फेल्नुभयो त्यसै यसरी क्रस गर्नु है। यसमा यसरी मार्क लगाउँदा पनि हुनुभयो, क्रस गर्दा पनि हुने भयो है, मार्क लगाउँदा पनि भयो, क्रस गर्दा पनि हुने भयो। जस्तै मैले 140 भेटाएँ, कति बजे भेटाउनु भयो त त्यो टाइम, र हामीले यसरी टिक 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 लगाउँदै जानुपर्छ। ओके, त्यसरी मोल्डिङमा ग्रेड 1, ग्रेड 2, ग्रेड 3 के छ त्यो हामीले नोट गर्नुपर्छ। मेन भनेको सर्भाइकल डाइलेसन हो, मेन भनेको सर्भाइकल डाइलेसन र descent of head, descent of head र सर्भाइकल डाइलेटेसन, यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ। पार्टोग्राफ भर्न त हामीले ल्याटेन्ट फेजमा सर्भिक्स कति सेन्टिमिटर डाइलेट भएपछि हामीले भर्न सुरु गर्नुपर्छ। के हेर्नुहोस्, यो भनेको लाइन सर्भाइकल डाइलेसनको हो, जस्तै यो 0, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4, 5, 6, 7, 8, 9, 10, यो के हो त सर्भाइकल डाइलेसनको टाइम। यता भनेको आवर हो, यो के हो त आवर, कि 1 घन्टा लेबर सुरु भएको 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा। सपोज that कुनै महिलाको जस्तै 8 घन्टामा हैन सर्भाइकल डाइलेसन कति सेन्टिमिटर भएको छ त 4 सेन्टिमिटर भएको छ, भनेपछि that is good. 9 घन्टामा उसको कति भयो ल 4 सेन्टिमिटर भयो, यो पनि गुड। 10 घन्टामा ल 4 सेन्टिमिटर छ, 11 जस्तै 12 घन्टासम्म यदि 4 सेन्टिमिटर छ भने यो गुड हो। यदि अब 13 घन्टामा गएर 4 सेन्टिमिटर भयो भने यहाँ हेर्नुहोस् एक्सन लाइन, एक्सन लाइन अर्थात् कि जुन यो सर्भाइकल डाइलेसन हुनुपर्छ यो एलर्ट लाइन र एक्सन लाइनको के हुन्छ त बिचमा हुनुपर्छ। के त एलर्ट लाइन र एक्सन लाइनको केमा? बिचमा हुनुपर्छ। यो बिचमा यदि गइरहेको छ भनेपछि लेबर राम्रो हो। यदि एक्सन लाइनको जस्तै राइट साइडमा यो एक्सन लाइन छ, यसको राइट साइडमा गयो भने त्यो पनि डेन्जर हो। एलर्ट लाइनको लेफ्टमा गयो, यो पनि के हो त? डेन्जर हो। दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ। यो एक्सन लाइनको राइटमा गयो भने यो डिले लेबर अर्थात् कि प्रोलङ लेबरमा जान्छ। केमा लाग्छ जान्छ? प्रोलङ लेबरमा जान्छ। र यदि एलर्ट लाइनको यदि अगाडि गयो भने यो प्रिसिपिएट लेबरमा जान्छ। यसलाई युट्राइन टिटानिस वा लेबर प्रिसिपिएट लेबर भन्छ। प्रिसिपिएट भनेको कि आफ्नो नर्मल जति घन्टामा डेलिभरी हुनुपर्ने त्योभन्दा एकदमै के भयो त? फास्ट भइदियो, होइन त? गुड लेबर हुनको लागि एक्सन लाइनको लेफ्टमा र एलर्ट लाइनको कता त? राइटमा। यदि नर्मल लेबर छ भनेपछि नर्मल लेबरमा के हुन्छ? नर्मल लेबरमा एक्सन लाइनको कता? लेफ्टमा र एलर्ट लाइनको कता? राइटमा। यदि नर्मल लेबर छ त एलर्ट लाइनको राइटमा, एक्सन लाइनको कता? लेफ्टमा हुनुपर्छ। कुन त? यो लेबर। जस्तै कुनै महिलाको लेबर पेन भएको 10 घन्टा भयो, 10 घन्टामा उसको सर्भाइकल डाइलेसन 5 सेन्टिमिटर छ। त यो 5 को हेर्दै जानुहोस्, 5मा हेर्दै जानुहोस्। ल, यहाँ यो 5 छ, 10मा यहाँ लगाउनुहोस् है, 5 सेन्टिमिटर डाइलेसन भयो। ल, कुनै महिलाको अब जस्तै कि 12-13 घन्टा भयो, उसको सर्भाइकल 8 सेन्टिमिटर भइसक्यो, त 8मा हेर्नुहोस्, 13मा गएर 8मा गर्दाखेरि ठ्याक्कै यहाँ पऱ्यो, यतिसम्म नर्मल हो है। तर उसको 7मा छ त 7 यहाँ छ। 15मा कति घन्टामा छ त? 15मा ल 8मा छ, ल 8 सेन्टिमिटर। 16 घन्टामा 9 सेन्टिमिटर, 18 घन्टामा के भयो त? 10 सेन्टिमिटर। 18 घन्टामा कति? 10 सेन्टिमिटर। त तपाईँले यसरी जोड्दाखेरि, यो यसरी जोड्दाखेरि यो बिचमा आयो कि आएन? हो। त यो के हो त? नर्मल डेलिभरी। यो के हो त? Normal delivery. यदि कसैको 13 घन्टामा 8 सेन्टिमिटर या 9 सेन्टिमिटर भयो भने डाइलेसन, त 13 आवरको सिके 9 यहाँ हेर्नुहोस् त, यहाँ आउँछ भनेपछि यो के भयो त? प्रिसिपिएट लेबर भयो। जस्तै 16 घन्टा बसिएको तर सर्भाइकल डाइलेसन 5 सेन्टिमिटर छ, 16 घन्टामा कति सेन्टिमिटर त? ओन्ली 5 सेन्टिमिटर। त यो के भयो त? प्रोलङ लेबर भयो। यो कुरा हामीले ध्यान दिनुपर्छ। अर्थात् कि लेबर नर्मल हुनको लागि एलर्ट र एक्सन लाइनको बिचमा हाम्रो के हुनुपर्छ? त्यो लाइन जानुपर्छ। ओके, डिसेन्ट अफ हेड अघि नै मैले कुरा गरिसकेँ कि 0 0 भन्दा 1 2 3 4 5 यसरी तल झर्छ प्लसमा। कन्ट्र्याक्सन इन प्रत्येक 10-10 मिनटमा हामीले के गर्नुपर्छ? युट्राइन कन्ट्र्याक्सन हेर्नुपर्छ। 10 मिनटमा एकचोटि आयो, दुईचोटि आयो, तिनचोटि आयो, चारचोटि आयो, पाँचचोटि आयो। 10 मिनटमा कन्ट्र्याक्सन कतिचोटि आयो र त्यो कन्ट्र्याक्सन आउँदाखेरि कति सेकेन्डसम्म रह्यो? जस्तै लेस देन 20 सेकेन्डसम्म रह्यो भने माइल्ड, 20देखि लिएर 40को बिचमा छ भने मोडिरेट, 40भन्दा बढी छ भने स्ट्रङ कन्ट्र्याक्सन। यदि एकचोटि आयो भने माइल्ड, दुईचोटि। जेनरली 10 मिनटमा यदि गुड लेबर छ भने 3 to 5 times आउँछ है। कतिचोटि? 3देखि लिएर 5 चोटि कन्ट्र्याक्सन आउँछ। तपाईँले अक्सिटोसिन दिनुभएको छ ड्रिपमा कति दिइराख्नु भएको छ त्यो कुरा नोट गर्नु पर्यो। अरू कुनै ड्रग दिनुभएको छ त्यो कुरा नोट गर्नु पर्यो। मदरको पल्स रेट नोट गर्नु पर्यो, बिपी मोनिटर गर्नु पर्यो होइन, टेम्परेचर मोनिटर गर्नु पर्यो। र यो जहाँ ल्याबको सुविधा छ त्यहाँ युरिनमा प्रोटिन, एसिटोन र भल्युमको मात्रा के गर्नुपर्छ त? नोट गर्नुपर्छ। यो प्रोटिनहरू किन गर्छ त? इक्लाम्सिया, प्रिक्लाम्सियाहरू छ कि छैन भन्नेको लागि हामीले यो कुराहरू के गर्छौँ त? नोट गर्छौँ। तपाईँले पुरै पार्टोग्राफमा बुझ्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा यही हो, एलर्ट लाइन र एक्सन लाइन, ठिक छ? ओके, त यी कुराहरू यहाँ भयो। अब how can you manage the first stage of labour? तपाईँले फर्स्ट स्टेज अफ लेबरलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ? Management of first stage of labour, यो हेर्नुहोस्, Management of first stage of labour. First stage of लेबरलाई हामीले कसरी म्यानेजमेन्ट गर्न सक्छौँ? How can you manage? ठिक छ। त सबैभन्दा पहिला मदरलाई के गर्ने? इन्करेजमेन्ट इन्करेजमेन्ट। इन्करेजमेन्ट भनेको सान्त्वना दिनु, assurance and constant supervision, constant supervision. Encouragement, assurance and constant supervision. मदरलाई हामीले के गर्छौँ? सान्त्वना दिन्छौँ र लगातार के गर्छौँ त त्यसको सुपरभिजन गरिरहेको हुन्छौँ। बेस्ट भनेको पोजिसन हो। पोजिसन भनेको कुन पोजिसनमा राख्नुपर्छ त? Side lying position, side lying position. र साइड लाइङ भन्दा पनि यो कुन साइडमा त? लेफ्ट ल्याटरल बेस्ट वा अपराइट पोजिसन, अपराइट पोजिसन। यो पोजिसनमा मदरलाई हामीले के गर्नुपर्छ? सुताउनुपर्छ, रेस्ट गर्नुपर्छ। साथै रेस्ट एन्ड एम्बुलेसन। एम्बुलेसनको बारेमा मैले हिजो कुरा गरेको थिएँ। एम्बुलेसन भनेको हिँडाउनु, कि बिना फार्माकोलोजिकल, बिना ड्रग युज गरेर यदि सर्भाइकल बेस्ट डाइलेसन गर्ने मेथड के हो त? यो एम्बुलेसन हो। कुनै महिलालाई यदि फर्स्ट स्टेज अफ लेबर छ, त्यसलाई हिँडाउनु, जति धेरै हिँडाउनु उसको सर्भिक्स त्यति धेरै के हुन्छ त? फास्ट डाइलेसन हुन्छ। अर्को हामीले कुरा गर्छौँ डाइटको। के कुरा गर्छौँ? डाइटको। डाइटमा फ्लुइड इन्टेक हैन, फ्लुइड इन्टेक गर्छौँ। If patient cannot, if patient cannot take normal fluid, यदि कसैले नर्मल फ्लुइड लिन सकेन भने हामीले के माध्यमबाट त आइभी माध्यमबाट हामी के गर्छौँ त RL D5 दिन सक्छौँ। If patient cannot take a normal fluid, then start IV fluid. IV फ्लुइडमा के त RL वा DNS D5 हरू दिन सक्छौँ है, DNS D5 हरू दिन सकिन्छ। लेबरको बेलामा फ्याटी फुडलाई के गर्ने? अभोइड गर्ने। Fatty food avoid, avoid fatty food, avoid fatty food. Fatty फुडलाई हामीले कम्प्लिट रूपमा के गर्नुपर्छ? एभोइड गर्नुपर्छ। ब्लाडर केयर, ब्लाडर केयर गर्ने। पेन रिलिफ, पेन रिलिफको लागि हामीले के गर्नुपर्छ? Non pharmacological method used. Non pharmacological मेथडमा जस्तै हामीले के गर्ने त ब्याक मसाज गर्ने, ब्याक मसाज पेन रिलिफ गर्नको लागि एउटा बेस्ट मेथड हो हैन। एम्बुलेटरी भनेको हिँडाउनु, हिँडाउनु है। त्यस्तै ब्रिदिङ एक्सर्साइज, ब्रिदिङ एक्सर्साइजहरू गराएर यसरी हामीले पेन रिलिफ गर्न सक्छौँ नन फार्माकोलोजिकल मेथडहरू युज गरेर, मेडिसिन युज बिना। त्यसका साथसाथै हामीले के गर्नुपर्छ? हाइजिन मेन्टेनेन्स गर्नुपर्छ। हाइजिन मेन्टेनेन्स के गर्नुपर्छ त? गर्नुपर्छ। हाइजिन मेन्टेनेन्स गरेर हामीले यसको के गर्छौँ त? म्यानेजमेन्ट गर्छौँ। त फर्स्ट स्टेज अफ लेबरमा यसरी हामीले म्यानेजमेन्ट गर्न सक्छौँ। These all are done in the first stage of labor. अब फर्स्ट स्टेज अफ लेबरको केही कम्प्लिकेसनहरू हुन सक्छ। Complications of first stage of labor. कम्प्लिकेसनमा जस्तै मेटर्नल डिस्ट्रेस, Maternal distress, fetal distress, cord prolapse, prolonged labor, ETC कम्प्लिकेसनहरू देखा पर्न सक्छ। यो सबै केमा त फर्स्ट स्टेज अफ लेबरको, these all are the complications of first stage of labour. सबै के को कम्प्लिकेसन हो त? फर्स्ट स्टेज अफ लेबरको कम्प्लिकेसन है। अब हामीले यहाँ हेर्नु, management of first stage labour गर्दाखेरि जस्तै मदरलाई के गर्ने, सान्त्वना दिने होइन, कन्सटेन्ट रूपमा हामीले सुपरभिजन गर्ने। त्यस्तै पोजिसनमा side lying position right left दुईटै पोजिसनमा राख्न सक्छौँ। बेस्ट भनेको लेफ्ट ल्याटरल पोजिसन हो वा अपराइट पोजिसन हो है। रेस्ट एन्ड एमुलेसन गराउने, यानि कि रेस्ट गराउने, हिँडाउने। डाइटमा जस्तै फ्लुइड डाइटहरू दिने, कसैले फ्लुइड डाइट इन्टेक गर्न सकेन भने त्यस्तो मदरलाई के दिने त आइभी लाइनबाट आरएल, डिएनएस वा टी5हरू दिन हामी सक्छौँ। त्यस्तै हामीले फ्याटी फुड अभोइड गर्नुपर्छ, because fatty food दिनु भने त्यसले भोमिटिङ गराउने चान्सेस एकदमै के हुन्छ त हाई हुन्छ। ब्लाडर केयर गर्नुपर्छ। पेन रिलिफको लागि नन फार्माकोलोजिकल मेथडमा जस्तै पछाडि ढाँडलाई मसाज गरिदिने, एमुलेसन भनेको हिँडाउने, ब्रिदिङ एक्सर्साइज गर्न, लामो लामो के गर्ने सास फेर्न लगाउने। साथसाथै यी कुरा गर्नुको साथसाथै हामीले हाइजिन पनि के गर्नुपर्छ त मेन्टेनेन्स गर्नुपर्छ। यो सबै कुरा गरेर फर्स्ट स्टेज अफ लेबरलाई यसरी म्यानेजमेन्ट गर्न सकिन्छ। ओके, यसमा कसैलाई केही क्वेसन कन्फ्युजन छ?